गाइस लाग्यो है अब फेरि परदेशी यात्रा।
Bye bye.
तल हुनुहुन्छ हाम्रो घरको मान्छेहरू चाहिँ।
दाजुभाइ दिदीबहिनीहरू
ल गएको ल।
गएको है भाउजू, हामी थाहा छैन। ल जय प्रेम, बस्दै गर्नु होला, फेरि फेरि आउँछौँ ल। राम्रोसँग
ल जय प्रेम।
जय प्रेम।
ल सो गाइस, हामी चाहिँ घरको हाम्रो सर घरमुलीहरूलाई बिदा मागेर अब हामी फेरि आफ्नो घरतिर जाँदैछौँ। बाटोहरू चाहिँ यस्तै छ, जुकाहरू लम्किरहेछ, जुकाहरू लाग्छ। अघि बढ्दै जाऊ, म सधैँ साथमा छु, तिम्रो दुःखमा म सधैँ साथमा छु। नगर चिन्ता हे मेरो नानी, म सधैँ साथमा छु।
हो, यहाँदेखि उता हाम्रै जग्गा पर्छ।
ओ ए हो र। ल गाइस, अब हामी माथिल्लो डाँडा निस्कन लाग्दैछौँ। सो यो चाहिँ जुकाहरू अलिअलि पाउँछ कि हाम्रो चेलीहरूले यहाँ जुकाबाट समाधानको साथ हिँडिराख्नु भएको छ। जुकाहरू भए मेरो खुट्टामा लागेको छ कि भन्दै खुट्टा चेक गर्दै। गाइस, हामी डाँडा आइसकेको छौँ। होइन नि, यो त ओख्ले भिर। वा कुहिरी मल्टो गाइस, कुहिरी मात्रै देख्छ यार। ओ गाइस, अहिले चाहिँ हामी ओख्ले डाँडामा छौँ। सो ओख्ले डाँडाबाट चाहिँ अब हामी छुट्टिनु पर्ने हुन्छ क्या। हाम्रो त चेली पार्टीहरू सबै छुटेर अब माइती पार्टी एकतिर, चेली पार्टी एकतिर। सो अब हामी यहाँबाट छुट्टिनेछौँ है। यता हेरौँ न हौ यार, ए तेरिका यार। ल छुट्यौँ है, जय प्रेम।
जय प्रेम।
ल बाई बाई।
ल
ल गाइस,
11 गते आउने होइन?
अब हामी चाहिँ जाने यताबाट, उहाँहरू जाने यताबाट, यताबाट डाँडै डाँडा उहाँहरू उता जानुहुन्छ, हामी यता डाँडै डाँडा यतातिर गाइस।
आउनु परिहाल्यो।
सो बाई बाई।
के रे?
हुन्छ।
बेलुका राम्रोसँग पुग्यो भने चाहिँ फेरि
गाइस लाग्यो है, बाटो चाहिँ अब डेन्जर डेन्जर छ कि। ल गाइस, एकदम हामी चाहिँ ठाकुर गुफामाथि डाँडाको बाटो हिँड्दैछ, एकदम खतरा डेन्जर बाटो छ है भिरको। के गर्छौ यार, पुरा जुका पनि लाग्दो रहेछ है। पारीको भ्यूहरू यस्तो छ, बाटो डेन्जर छ यार। ओ my God, हैट जुका लाग्छ भने होइन मा जुका यार, द्याट. ल जुका बाटो जाउँ जाउँ। पुरा जुका पनि पाउँछ कि, बाटो डेन्जर छ फेरि। भतिज, हाम्रो भतिज सरहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ होइन। बाटो खतरा छ, यहाँनिर चिप्लो लड्यो भने एकचोटि तल पुगिन्छ कि। ओहो ल यहाँ झन् डेन्जर छ यार, डेन्जर छ यार बाटो चाहिँ गाइस। ल ओहो ओहो, सङ्घर्ष यति चाहिँ अम्बो। ल ल गाइस, अम्बो। मैले अघि तपाईँहरूलाई भने त यता तलबाट पनि जान्छ भनेको त। हट।
खतरा छ नि गाइज यहाँबाट हेर्नु त। लड्यो भने चाहिँ स्वात्तै कहाँ पुग्छ। ओहो आमामामा गाइज, एट बत्तिस पनि तरो होइन। ल एट गाइज, हो ल डेन्जर भिड छ कि। एट ल माथि कुहिरो लागेको एरियाहरू चाहिँ सब मावरा जङ्गल पर्छ। आवाजहरू कता गएको त हौ? यसै जान्छ त बिग्न सजिलो त नि। अब त त्यो त ब्ल्याङ्ग लडिहालेछ यार यहाँ। हैट घारी घारी हिँड्ने है, बाटो डेन्जर छ। ल बगाल यात्रा छ, सुनसान जङ्गल छ गाइस। वाउ ल गाइस, फेरि हुस्सु सुस्सु कुहिरोहरू आउनु थाल्यो फेरि यार। हेर्नु त यतातिर छ्याङ्ग छ है, यतातिरबाट कुहिरो पुरा जान थालिसक्यो यार। बत्तिस बाबुहरू अगाडि कुदा कुदै गएछ यार। ओइट ओहो
कता
सल्लाह डाँडा भन्छ गाइस यसलाई चाहिँ।
ए सिधा बाटो आएको देखेर
सल्लाह डाँडाको सल्लाह हो गाइस यो चाहिँ है। त्यसरी सल्लाह डाँडा अरे अब त्यस्तो छ है। सो फाइनल्ली गाइस अहिले चाहिँ हामी हाम्रो अरुण ठाकुरको ठाकुर गुफा आइसकेको छौँ। सो ठाकुर गुफा स्थान यो रहेको छ,
बाहिरको बाहिर भित्रको भित्र।
यो भित्र मन्दिर रहेको छ। सो होइन टाल्चा छ, हामी बसेन है। सिन्धुली जिल्ला दुबई नगरपालिका वडा नम्बर 13 अरुण ठाकुर पोखर ढिक निवासी। सो मधुमाया पढिबसेन। सो गाइस गुफा स्थान चाहिँ यहाँ रहेको छ। यहाँ के लेखेको रहेछ भने सिकारी थान है। ल यता अब हाम्रो ठाकुर गुफा यता रहेको छ। सो हामी जाँदैछौँ। ल यहाँ पनि ढुङ्गाको थोरै होइन, यस्तो यस्तो रहेको छ है, यस्तो यस्तो रहेको छ, घन्टी त्यहाँ रहेको छ। ल गाइस यो है अहिले त पुरा लेखेको रहेछ त है। ल ल गाइस यो भित्र चाहिँ अब शङ्ख अब मूर्तिहरू रहेको छ। ल यहाँको परिक्रमहरू यस्तै छ है। सो एक चक्कर लगाइदिएँ। ल थानको विशेष थान चाहिँ यो भित्र छ कि डेन्जर उल्टा छ है त्यस्तो। ल ल ल ल ल कस्तो रातो लेखाएर रहेछ यहाँ त, सहयोग गर्नेहरूको नाम लेखाएर रहेछ। सो पढी बसेन। विशेष थान चाहिँ हाम्रो यो भित्र रहेको छ गाइस। सो है अब गइदिउँ न होइन थोरै। ल म जाँदैछु गाइस। एक दिपक खड्क दसको। ल यस्तो छ कि भित्र चाहिँ यहाँ भित्रबाट चाहिँ पुरा ढुवाङ छ है। यहाँबाट चाहिँ कहाँ तल जान्छ कि। ओ ल थोडा यस्तो छ, एकदम आनन्द छ, सुनसान। हाम्रो भाइ साहबहरूले चाहिँ यहाँ घन्टी बजाइसक्नु भएको छ। सो अब मैले पनि बजाइदिउँ न होइन। सो गाइस हामी चाहिँ नताको थान हेऱ्यो घुम्यो है, बचित सचित यता हेऱ्यो आएर बिगाउँछ। सो अब हामी चाहिँ होइन अब हिँड्नु पर्ने हुन्छ घर धेरै टाढो है। ल लाग्यो यार। बब्बाल भएछ गाइस, धानबारी थियो यार यो गहिरामा यार, क्या कुहिरोहरू घुमुक्क लागेको छ है। एकदम दामी जग्गा छ यहाँ पनि यार, मसिनो मसिनो जग्गाहरू टार परेको बबाल लाग्छ। पानी चाहिँ फेरि यसरी माथिबाट बगिरहेछ है तिरिरिरीसँगले। ल खेतहरू चाहिँ बबाल छ होइन, मसिनो मसिनो चिटिक्क परेको सुन्दर जग्गा छ है। वाह मन पर्यो। हाम्रो बाटो चाहिँ फेरि के भन्दा माथितिर डिलडिल छ होइन, मुनितिरबाट खेत चटक्क दामी छ है। ओहो भनेर फेरि उहाँ चाहिँ पुरा माछा मारिरहेको रहेछ यार। हो भनेर चाहिँ सुन्दर छ ए दामी छ है।